चेकिङ त चेकिङै रहेछ, तर म परिनँ। सर म जाम कि के गरौँ? जाम अब के अनि?
आइपुग्यो।
जङ्गल ठाडो उकालो, यस्तो ठाडो उकालो, बाटो चाहिँ दामी बनाएको है। ल है गाइज, यो चाहिँ छहरे बजार है, छहरे बजार। अब यो खोला तरेसँगै,
खोला तर्यो।
यो खोला तरेसँगै यो चाहिँ ढिकुरी बजार। बाटो राति हिँड्नलाई चाहिँ गाह्रो गाह्रो रहेछ है गाइज। यस्तो सुनसान जङ्गल, बाघ भालु आएर च्याप्प बाटो छेकेर चाहिँ म तल खाम कि के गरौँ भनेर भन्यो भने त के भन्ने के भन्ने पो हुन्छ जस्तो हो। टोखाको मेन भित्री बजार यही होइन त?
यही त मेन बजार पहिलाको।
पहिला। हेलो हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ मेरो स्टार्ट हुन्छ कहाँबाट भनेर भन्दाखेरि काठमाडौँबाट, अन्त्य कहाँ भनेर भन्नुहुन्छ भने त्यो पनि काठमाडौँबाटै। बिहान बिहान के हो, ट्राफिक चेकिङ हो कि के चेक हो? चेकिङ त चेकिङै रहेछ, तर म परिनँ। मेरो यात्रा चाहिँ नुवाकोटको। नुवाकोट चाहिँ आजभन्दा 2-3 हप्ता अगाडि पनि गएको थिएँ। पुनः फेरि अब के के काम परिरहन्छ, के के हुन्छ होइन, जाने बेलामा फेरि भिडियो नबनाइनु भएन, त्यो भएर नि गाह्रो छ मलाई। पुनः फेरि अहिले चाहिँ मेरो नुवाकोटको यात्रा हुँदैछ। आज चाहिँ म नुवाकोट यता के भन्छ टोखा छहरे रोड हुँदै जानेवाला छु। पहिला चाहिँ हामी गल्छी हुँदै जान्थ्यौँ, अनि म इनकेस अन्त कतै यता मेरो गाउँतिरबाट जाने हो भने चाहिँ त्यतैको बाटोबाट जान्थेँ, तर काठमाडौँबाट सिधै जाँदाखेरि चाहिँ टोखा छहरेको बाटो हुँदै जाँदाखेरि चाँडो पर्ने जस्तो लाग्यो। त्यो भएको भएर यो बाटो चाहिँ निक्लिँदैछु। हेरौँ यात्रा कस्तो हुन्छ, अब भिडियो हेर्नु होला, अनि कस्तो लाग्छ यसो कमेन्ट चाहिँ गरिदिँदै गर्नु होला है त हजुर। म चाहिँ अहिले सामाखुसी चोक, यो चोकबाट चाहिँ ट्याक्क लाएर यसरी यो ग्रान्डीतिर जाने बाटो, अब टोखा जाने बाटो भन्नुपर्छ, ग्रान्डी नै भन्नुहुन्न, हस्पिटलको नाम के प्रचार प्रसार गर्दिनँ होइन। टोखा जाने बाटो चाहिँ टक्क यसरी भित्र छिरेर चाहिँ यो बाटो हुँदै चाहिँ नुवाकोट जान्छ हजुर। हेर्नुहोस् है, हामी चाहिँ आज यही बाटो, यो बाटो म नुवाकोटबाट काठमाडौँ चाहिँ एकपल्ट फर्किसकेको छु, केही समय अगाडि भिडियो हालिसकेको छु, त्यो नि हेर्नु होला। आज चाहिँ यहाँबाट चाहिँ नुवाकोट जाँदैछु है म।
यस्तो घुरेर हेरेको त्यही भएर होला, घुरेर हेऱ्यो त्यहाँ नेपालको झन्डा त्यहाँ आँखै लडेर।
सर म जाम कि के गरौँ? जाम अब के अनि? अब फेरि यता हेर्ने हो कि?
आइपुग्यो।
मेरो त छैन हो झन्डा।
टाढै हिँड्नुपर्छ।
नुवाकोट सर।
धन्यवाद।
हस्, धन्यवाद सर। लाग्यो लाग्यो, ल चेकिङ कटाइ है भाइ। अब यहाँबाट यो जङ्गलै जङ्गल, ठाडो उकालो, यस्तो ठाडो उकालो, बाटो चाहिँ दामी बनाएको है। अन्त उकालो चाहिँ ठाडो, लास्टै उकालो।
बाटो चाहिँ राम्रै रहेछ त।
बाटो दामी छ, उकालो क्या टक्क गइन्छ माथि हाइटमा पुगेपछि फेरि त्यहाँबाट गुटुङटुङ गुटुङटुङ तलतिर झर्नुपर्छ ओह्रालो, फेरि यस्तै ओह्रालो। अनि अघि ठाडो उकालो उक्लिएको थियो, अब ठाडो ओह्रालो फेरि हेट।
मोडमा त हर्न लाउनु पर्छ नि यार, साथीहरू हर्नै नलाइदिकन आइदिन्छन्। अब यताबाट गुटुङटुङ ठाडै ओह्रालो हो यो पनि फेरि सिधा। तर बाटो चाहिँ दामी छ है, यो बाटो चाहिँ एकदमै दामी छ, ठुलो भन्दा खासै गाडीहरू हिँड्दैन, कम कमै हिँड्छ। सर्टकटको लागि चाहिँ एकदमै दामी, धुवाँ धुलो रहित आनन्दको बाटो हो। यो बाटोमा प्राइभेट गाडी बाइकहरू त हिँड्छ हिँड्छ, तर अलिअलि लोकल गाडी पनि एउटा दुइटा चाहिँ देख्यो। अनि टाटा सुमो पनि एउटा दुइटा देख्यो, सायद त्यो यतैतिरको लोकल सोकल टाइपको होला भन्नाले रुटको गाडीहरू क्या कम चाहिँ कम रहेछ, अन्तको जस्तो त्यस्तो धेरै चल्ने चाहिँ होइन रहेछ, चल्न चाहिँ चल्दो रहेछ है गाइज। मोड चाहिँ कडै कडा छ, मोड ओह्रालो भइसकेपछि त कम मजा आउँछ। कुन बेला बाइकको ब्रेक लाउँदा लाउँदा कुन बेला बाइकको ब्रेक फेल हुन्छ थाहा हुन्न। अब ल है गाइज, यो चाहिँ छहरे बजार है, छहरे बजार। छहरे भने चाहिँ यही हो, टोखा छहरे विदुर नुवाकोट त्रिसुलि भनेको बाटो यही हो। ओ स्कुल कहाँ रहेछ हौ स्कुल? बच्चा त सब खेतबारी बारी गएको नि त। ए उहाँ रहेछ स्काई के अरे त्यो
बाटै रहेछ नि।
साई बोर्डिङ स्कुल रहेछ। ल अब यहाँबाट त गुटुङटुङ तेर्सो बाटो हो, गुटुङटुङ दौडाइन्छ नि फेरि
हाम्रो कोटपु खोलामा लेक्रै लेक्रा जान्छ
सबै यो उसको।
जम्पिङको लेक्रा लेक्रा कस्तो कोही के लेक्रै गइरहेको छ लेक्रा।
ल अब यो खोला तरेसम्मै,
खोला तर्यो
यो खोला तरेसँगै यो चाहिँ ढिकुरे बजार, यहाँबाट चाहिँ ढिकुरे बजार सुरु भयो। यहाँबाट गङ्गटे 7 अझै लगभग कति किलोमिटर बाँकी रह्यो त्रिसुलि?
ढिकुरे आइपुग्यो। लिङ्कु एक ढिकुरे बजार लिङ्कु खोला
लिखु खोला हो। बच्चाहरूको स्कुल जाने बेला भएर चाहिँ ट्याक्क लाएर कति 10 भइसक्यो त, 10 भइसक्यो भने अझै स्कुल जाँदैछ त। 1 बजीबाट क्लास स्टार्ट हुनुपर्ने होइन र? के हो, हाम्रो पालामा के थियो के अरे, अहिलेको पाला चेन्ज भएछ क्या हो। यो चाहिँ गङ्गटे, नुवाकोटको गङ्गटे। यो गङ्गटेमा ट्याक्क ऊ यो अगाडिको ट्याक्क चोकबाट यहाँबाट यस्तो देब्रे लाएर गयो भने त्रिसुलि पुगिन्छ, ए त्रिसुलि होइन गल्छी पुगिन्छ।
र हामी चाहिँ यता त्रिशुलीतिर जान्छौँ। यताबाट त्रिसुली, रसुवा, स्याफ्रुबेसी, चाइना बोर्डर कुनै के के भए जति सबै यतैबाट जाने हो। हामी चाहिँ त्रिशुलीसम्मको मात्र यात्रा भएको भएर चाहिँ यही बाटो हुँदै त्रिसुली जान्छौँ। आउनलाई चाहिँ गल्छीबाट आउँदा नि हुन्छ, केही फरक पर्दैन। र काठमाडौँबाट आउने मान्छेलाई चाहिँ गल्छीबाट आउनुभन्दा यताबाट जुन बाटो म आएँ अहिले यो बाटो आउनलाई चाहिँ एकदमै सजिलो, बाटो राम्रो, टाइमिङ चाहिँ लगभग उस्तै उस्तै पर्न जाला, नत्र भने सजिलो चाहिँ एकदम बाटो राम्रो चाहिँ यताबाट एकदम दामी बाटो छ है। अघि न नुवाकोटसम्म आएको त हेरिसक्नु भएको थियो होला भिडियो होइन, हेर्नु भएको छ भने चाहिँ अब दिउँसभरि नुवाकोट बजार बसियो, विदुर बजार घुमघाम गरियो, तर घुमघामको भिडियो चाहिँ कुनै पनि आउँदैन फेरि। अब यसपछि चाहिँ बेलुकीको समय यतिखेर भनेको लगभग 5:30-6 बज्न लाग्यो। अब चाहिँ हाम्रो यात्रा पुनः रिटर्न ब्याक काठमाडौँ। यहाँबाट सुरुमा हामी गङ्गटे जान्छौँ, गङ्गटेबाट चाहिँ बिहान जुन बाटो आएको त्यही बाटो चाहिँ रिटर्न ब्याक काठमाडौँ है त हजुर। यो तत्काल दौडिरहेको चाहिँ नुवाकोटको विदुर बजार। लास्ट भोक लागिरहेको थियो, गङ्गटे आएर टक्क लाएर खाजा खाइयो। त्यति गर्दा गर्दै अँध्यारो भइगयो। अघि नै अँध्यारो अँध्यारो हुनु हुनु आँटिसकेको थियो, झन् खाजा खान एकछिन बसेपछि त अँध्यारो भइगयो। हेर्नुहोस् हजुर, अँध्यारो भयो नि केही छैन, हामी सधैँ राति राति हिँड्ने बानी पऱ्यो हो। मेरो भिडियोमा प्रायः जसो भिडियो मेरो राति नै हिँडेको देख्नुहुन्छ, ताल पऱ्यो भने। अब के भने यस्तै हो, हिँड्दाखेरि एउटा सेड्युल मिलाएर हिँडिसकेपछि यहाँ पुग्ने भनेर भनेपछि जसरी पुग्नै पर्ने हिसाबमा चाहिँ म हिँड्दा हुन्छु, राति भए पनि। त्यही भएको भएर त्यस्तो देखेको ठिकै छ। गइन्छ बिस्तारै गइन्छ, टक्क लाएर, नआत्तिकन नहतारिकन ढिलो जाने, ए के भन्छ हौ त्यो त भाषा नै बुझिनँ मैले। ढिलो गए ए चाँडो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भन्ने मन्त्र लगाउने हो, त्यही अनुसारै जाने हो। ठिक छ ठिक छ ल। यो बाटो राति हिँड्नलाई चाहिँ गाह्रो गाह्रो रहेछ है गाइज, यस्तो सुनसान जङ्गल, अनि के अरे गाडी साडी खासै नहिँड्ने, बाघ भालु आएर च्याप्प बाटो छेकेर चाहिँ म तल खाम कि के गरौँ भनेर भन्यो भने त के भन्ने के भन्ने पो हुन्छ जस्तो हो। जङ्गलकै जङ्गलै जङ्गलको बाटो, राति अलिक ग्याङ नभइकन नबोकिकन त हिँड्नलाई गाह्रो। चरो मुसो केही नहिँडे जस्तो हुँदो रहेछ, केही त हुँदैन। अनि त्यो बहला उछिन्नलाई यस्तै ठाउँ आउन पर्ने रहेछ, नत्र नसकिने रहेछ, नत्र नसकिने रहेछ बा हो। यस्तो बाटा त भ्याउँदो रहेछ त्यसलाई। टोखाको मेन भित्री बजार यही होइन त?
त्यही त मेन बजार पहिलाको
पहिलाको
भने त्यहाँदेखिको यही हो, सकियो।
लोकल बस्ती त यति त हो नि।
यही हो लोकल बस्ती भनेको।
अहिले पछि त
त्यहाँबाट अब यहाँ गेट आइपुग्नु लाग्यो त्यो गेटसम्म त हो नि।
अब अहिले पछि त टोखा चिन्दै नचिन्ने भइसक्यो। टोखा भने यही हो गाई, यही हो। ए
त्यहाँबाट यति त्यहाँ टक्क गेट आएपछि यति हो, त्यहाँबाट उता केही छैन।
मापसे चेकिङ रहेछ, मापसे हो के होइन हो। हस् धन्यवाद।
लु मापसे चेकिङ पनि भ्याइयो। अब अन्तिम समयमा यसरी मापसे चेकिङ गरेसँगै आजको यो भिडियो नि अन्त्य अन्त्य भएको घोषणा गर्छु। खासै त्यस्तो कन्टेन्ट त केही भएन, बिना अनुहार देखाई बिना कन्टेन्ट आजको यो भिडियो पनि इन्ड भयो। जे होस् यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अब तपाईँ हाम्रो भेट यसपछि कहिले हुन्छ? तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।